सबभन्दा त सामुदायिक विद्यालयमा प्रवेश गरेका शिक्षकहरू आफैमा क्षमतावान शिक्षकहरू हुनुहुन्छ, योग्य शिक्षकहरू हुनुहुन्छ। त्यहाँको प्रधानाध्यापक त्यो विद्यालयलाई एउटा गुणात्मक ढङ्गले र एउटा चाहिँ सिप, व्यवहार र ज्ञानका हिसाबले उत्कृष्ट बनाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ लाग्ने र टिम परिचालन गर्न सक्ने हो भने त्यो सम्भव हुँदो रहेछ।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
म आफूले अनुभव गरेको कुरा के हो त भन्दा, म बागलुङ जिल्लाको गलकोटको पृथ्वी माविमा रहँदा त्यो सपक्क भर्खरैको चाहिँ एउटा प्रस्तावित मावि थियो। त्यो माविमा हामी सीमित शिक्षकहरू 17-18 जना शिक्षक थियौँ। हामीले त्यहाँ सुरुवात गरेर त्यहाँबाट उत्पादन गरेका विद्यार्थीहरू जुन रूपमा राष्ट्रिय रूपमा नै अलिकति चर्चित खालका विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ र त्यो विद्यालय सबै अभिभावकको आकर्षणको केन्द्र बन्यो। आफ्ना छोराछोरीहरू त्यहीँ ल्याउन चाहे र त्यो विद्यालय मलाई लाग्छ त्यो जिल्लामा एकजना नमुना विद्यालय रूपमा मैले बनाएको थिएँ। मेरो घरपाई यी आदिका कारणले मिलाउँदाखेरि मैले त्यो ठाउँ छोडेर म चाहिँ नि सरुवा भएर म बुटोल स्थित कालिका, तत्कालीन कालिका माविमा म सरुवा भएर गएँ। तर विद्यालयको अवस्था त्यहाँ पनि त्यस्तै पाएँ कि विद्यालय एकदमै कमजोर अवस्थामा, अब स्पष्टीकरण सोधिएका 15% भन्दा माथि रिजल्ट नआएर धेरै चाहिँ नि खालका चाहिँ नि क्वेसनहरू उठिरहेका त्यो अवस्थाको विद्यालय रहेछ। र म त्यहाँ पुगिसकेपछि मैले त्यहाँ सरहरूसँग धेरै अन्तर्क्रिया गरेँ र अब त्यहाँ चाहिँ विषयगत रूपमा जिल्लामा ती तीन पटकसम्म मलाई चाहिँ के गर्यो, पुरस्कृत गर्यो, 100% रिजल्ट ल्यायो भनेर। त्यस्तै साइन्स टिचर हुनुहुन्थ्यो डम्बर कुमारी पुन भन्ने, उहाँलाई पुरस्कृत गर्यो जिल्लाले। लोकराज घिमिरे भन्ने हुनुहुन्थ्यो, इङ्ग्लिसको टिचरलाई बोलाएर चाहिँ नि सम्मान गरिरहेछ। तर टोटल रिजल्ट हेर्ने बेलामा रिजल्ट एकदमै खतम, त्यो चाहिँ नि एकदम 15% पनि रिजल्ट नआएर हामीले दुःख पाइरहेको अवस्था थियो। जब 2065 सालमा म त्यहाँको हेड टिचर भएँ, हेड टिचर भइसकेपछि मैले मुख्य गरिकन आफूले गरेको अनुभव त्यो बेलामा चाहिँ म हेड टिचर भइसकेपछि कालिकामा +2 पनि सुरुवातमा त्यही 65बाटै सुरुवात गरेको हो। साइन्स, म्यानेजमेन्ट, आर्ट्स, एजुकेसन। साइन्सलाई त 67मा सुरु गऱ्यौँ, आर्ट्स, एजुकेसन र म्यानेजमेन्ट मैले 65बाटै सुरु गरेँ हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
र तलबाट हामी चाहिँ धेरै मेहनत गऱ्यौँ, विद्यार्थीको चाहिँ एचिभमेन्टलाई चाहिँ बढाउनका लागि धेरै प्रयत्न गऱ्यौँ। मुख्य कुरा एउटा हेड टिचर राम्रो प्लानर भयो भने र एउटा हेड टिचर राम्रो म्यानेजिङ गर्ने म्यानेजर बन्यो भने र एउटा हेड टिचर एउटा चाहिँ भनौँ न एउटा लिडिङ गर्ने लिडर बन्न सक्यो भने विद्यालय राम्रा हुँदो रहेछन् भन्ने खालको अनुभूति मैले गरेँ। मैले गरेको अरू धेरै कुरा होइन, मैले त्यहाँ भएको विद्यार्थी, अभिभावक र शिक्षकलाई राम्रोसँग चाहिँ लिड गरेँ। एउटै चाहिँ अर्जुन दृष्टि बनाएर त्यहाँको शैक्षिक गुणस्तर माथि उठाउने कुरामा हामी केन्द्रित भएर गयौँ। त्यसपछि हामी चाहिँ के गर्यौँ त भन्दा हरेक कुरा योजनाबद्ध ढङ्गले हामीले चाहिँ गर्न सुरु गऱ्यौँ। योजना बिना हामी कक्षा कोठामा जानु हुँदैन, योजना बिना हामीले शैक्षिक सत्रको सुरुवात गर्नु हुँदैन, योजना बिना हामीले भौतिक पूर्वाधारको निर्माण गर्न हामी चाहिँ थाल्नु हुँदैन, बिना योजना सामाजिक सम्बन्ध पनि राम्रो बन्न सक्दैन भन्ने कुराले हामीलाई चाहिँ एकदमै चाहिँ हामी कमिटमेन्ट गऱ्यौँ। र पहिलो चाहिँ हामीले गरेको के हो त भन्दा योजनाबद्ध कामहरू हरेक चिजलाई चाहिँ हामीले योजनामा ढाल्यौँ र योजनाअनुसार काम गऱ्यौँ। र अर्कोतिर त्यहाँको जति छ जे छ हामीसँग उपलब्ध त्यसलाई राम्रोसँग म्यानेज गऱ्यौँ हामीले। हामीसँग भएको विषयगत शिक्षकहरू, हामीसँग भएको कर्मचारीहरू, हामीसँग भएका विद्यार्थीहरू र ती सबै चिजलाई हामीले ठिक ढङ्गले म्यानेज गऱ्यौँ, जसले गर्दाखेरि मलाई लाग्छ 65मा म त्यहाँको हेड टिचर भएर हाम्रो टिम चाहिँ कसिएर लाग्यो।
है। मलाई लाग्छ 71-72मा गएर त नेपालमा टप भइहाल्यौँ हामी, 100% रिजल्ट दिन थाल्यौँ होइन। सबभन्दा बढी डिस्टिङसनमा पास हुने विद्यार्थी बनाउन सक्यौँ र चाहिँ कम्प्युटर इन्जिनियरिङमा प्राविधिकतर्फ त सुरुवातदेखि अहिलेसम्म लगातार चाहिँ उत्कृष्ट रिजल्ट दिन सक्यौँ। र त्यति मात्रै भएन, उत्पादित 12 कक्षा पास गरेर जाने विद्यार्थी हरेक विद्यार्थी चाहिँ फुल स्कलरसिपमा जान थाल्यो। 90-94 जना विद्यार्थी एउटा संस्थाबाट एमबिबिएसमा अनि चाहिँ उसमा इन्जिनियरिङमा अनि त्यसका साथसाथै चाहिँ फरेस्ट्री अनि चाहिँ एग्रिकल्चर, नर्सिङ यसमा जान सुरु गरिसकेपछि अब चाहिँ अभिभावकले त ओहो आफ्नो विद्यार्थी पढाउने ठाउँ त यही हो भनेर विद्यार्थीहरू अब त्यहाँभित्र प्रवेश गर्नलाई तछाड मछाड गर्ने। अब हामीसँग एक त विद्यालयलाई योजनाबद्ध ढङ्गले हामीले चाहिँ के हो त भन्दा तलदेखि माथिसम्म समानान्तर कक्षा कोठा अथवा कक्षा सहितको चाहिँ विद्यालय बनाउने हामीले योजना बनाऊँ। कतिपय विद्यालयहरूमा के छ त भन्दा माथितिर विद्यार्थीहरू धेरै हुने, तल नर्सरी केजी 1, 2, 3 मा गएर विद्यार्थी नहुने हुन्छ। हामीले तलबाट नै 200 विद्यार्थी नर्सरीबाटै सुरुवात गऱ्यौँ र जसले गर्दाखेरि नेपालको सबैभन्दा ठुलो विद्यालय पनि बन्यो, सबैभन्दा उत्कृष्ट रिजल्ट दिने विद्यालय पनि बन्यो, सबैभन्दा बढी स्कलरसिपमा नाम निकाल्ने विद्यालय पनि त्यही बन्यो। र यसरी मलाई चाहिँ भएको, मलाई चाहिँ लाग्ने भनौँ न यो कसरी सम्भव छ त भन्दाखेरि सामुदायिक क्याम्पसका स्कुलका हेड टिचरहरू एउटा चाहिँ योजनाकार बन्ने, त्यहाँदेखि त्यो नेता बन्ने र व्यवस्थापक बन्ने, यी तिनटै गुण लिएर कसिएर लाग्ने हो भने त्यो सकिन्छ भन्ने मलाई लाग्छ। र त्यो उदाहरण नेपालमा पहिलो पटक हामीले दिन सक्यौँ कि नेपालमा सामुदायिक विद्यालयले नि यति राम्रो गर्न सक्छन् भन्ने उदाहरण हामीले पेस गऱ्यौँ, जसले गर्दा अहिले मलाई खुसी लाग्ने कुरा के हो त भन्दा धेरै सामुदायिक विद्यालयहरूले अब प्रतिस्पर्धामा अगाडि आइरहनु भएको छ। यो सम्भव छ र राम्रो भइरहेछ। पहिलो कुरो त प्रधानाध्यापक नियुक्तिको प्रक्रियालाई एउटा चाहिँ व्यवस्थित बनाउनुपर्छ। एउटा चाहिँ फुल टाइम हेड टिचर नहुने हो भने त्यसले अब मलाई यो अनुभव छ, म 72-73 सालसम्म म आफैले क्लास पनि लिन्थेँ, यो चाहिँ नि भनौँ न प्रधानाध्यापकको जिम्मेवारी पनि पुरा गर्थेँ। पछि सञ्चालक समितिमा कुरा आउन थाल्यो, म आफैले नै अनुभूति गर्न थालेँ कि मेरै विषयमा विद्यार्थीहरू कमजोर भयो भने मैले अरूलाई कहाँ भन्न पाउँछु। म त एउटा चाहिँ म्यानेजर हो, म एउटा लिडर हो, म एउटा प्लानर हो, मैले गर्ने काम यिनी हुन्, हेड टिचरले गर्ने काम यो हुन्। अनि मैले क्लास चाहिँ म क्लास प्रत्येक क्लासमा पुग्थेँ, तर मेरो आफ्नै चाहिँ सब्जेक्टको चाहिँ जिम्मेवारी मैले पछि 73 पछि मैले चाहिँ त्यो लिन छोडेँ। त्यो छोडिसकेपछि विद्यालय झन् व्यवस्थित हुन्, किन धेरै विद्यार्थी भयो, 7400 विद्यार्थी त मैले आफ्नो सहायकलाई मैले बुझाएर गएको हो होइन, 77मा म निस्कँदाखेरि त्यति बुझाएको हो। अब त्यत्रो चाहिँ विद्यार्थीलाई म्यानेज गर्ने कुरा, तिनीहरूलाई क्लासको कुराहरू हुन्छ, त्यसलाई त्यो क्लासभित्रका इन्फ्रास्ट्रक्चरका कुराहरू हुन्छन्, शैक्षिक सामग्रीका कुरा हुन्छन्, विषयगत शिक्षकको कुराहरू हुन्छन्, यी सबै कुरा मिलाउनको लागि एउटा टिचर चाहिँ के हुनुपर्छ, फुल टाइम नै हुनुपर्छ। फुल टाइम टिचरले गम्भीरतापूर्वक, मैले भनिहालेँ, तिनवटा गुण भएको हेड टिचरलाई प्रश्रय दिएर त्यो नियुक्तिमा लिएर नियुक्ति गरेर जाने हो भने त्यो छ नि विद्यालयहरू राम्रा हुन्छन्। कैयौँ ठाउँमा राम्रो गर्नुभएको छ, हेड सरहरूले धेरै राम्रो गर्नुभएको छ, मैले अहिले देखिरहेको छु। अब हेड सरहरूले अब हाम्रो खैरियत छैन है, अरू विद्यालयले यति राम्रो गरे अब हामीले पनि गर्न सकिँदो रहेछ भनेर एउटा चाहिँ कसिएर चाहिँ काम गरिरहनु भएको छ। तर एउटा चाहिँ विडम्बना के हो त भन्दाखेरि यहाँ राजनीतिक दलले आफ्नो दलको मान्छेलाई हेडमास्टर बनाउन पुरै चाहिँ दाउपेच र चाहिँ पुरा प्रतिस्पर्धा गरिरहेछ। त्यो चाहिँ कतिपय नै होइन, उसको क्षमता अनुसार हेडमास्टर बनाउनुपर्छ। उसको ती तिनवटा भने मैले भनेका गुण, त्यो तिनटै गुण भएको जुनसुकै चाहिँ शिक्षकलाई पनि त्यहाँ चाहिँ हेड टिचर बनाएर लानुपर्छ। माध्यमिक तहको होइन, थाहै भएको शिक्षक, तिनटै गुण हुनु पर्यो, लिडरसिप पनि हुनु पर्यो, यो पनि सबै हुनु पर्यो। पहिलो कुरा सरलाई मैले एउटा उदाहरण दिन्छु। जुत्ता लगाउने चिज हो, जुत्ता लगाएर हिँड्नुपर्छ, चोट लाग्छ, बिजाउँछ होइन, खुट्टाको सुरक्षाको लागि, कम्फर्ट हुनको लागि जुत्ता लगाउनै पर्छ। जुत्ता लगाउने चिज हो। राजनीतिक आस्था, विचार, राजनीतिक चेत हुन जरुरी छ। एउटा शिक्षकसँग त चेत भएन भने उसले विश्वको कुनै करिकुलमलाई विश्लेषण गर्न सक्दैन, कुनै विषयवस्तुलाई विश्लेषण गर्न सक्दैन, त्यसलाई अध्ययन गर्न सक्दैन, त्यसलाई व्याख्या विश्लेषण गरेर त्यसका चाहिँ उचित निकास पनि दिन सक्दैन। दृष्टिकोण हुन जरुरी छ।
है। मैले भनेको के हो त भन्दा जुत्ता लगाउने चिज हो, तर जुत्ता बिस्तारा गएर शुद्धि खेलाले लगाउने होइन। त्यही राजनीतिक आस्थाका कुरा पनि विद्यालयभित्र गर्ने होइन, बाहिर त आफ्ना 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 विचार छन्, आफ्ना आफ्ना सोच छन्, ती सोच विचारहरू त बाहिर चाहिँ त गर्ने कुरा भएर, तर विद्यालयभित्र गइसकेपछि ती सबै आस्थालाई गेटदेखि बाहिर राखेर नितान्त शैक्षिक क्रियाकलाप र शैक्षिक चाहिँ विकासका लागि चाहिँ आफ्नो भनौँ न क्षमता चाहिँ त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। त्यहाँ आस्थाका आधारमा कहीँ चाहिँ एउटा हेड टिचर भनेको साझा कुर्सी हो, साझा कुर्सीमा बस्ने मान्छेले राजनीतिक आग्रह र पूर्वाग्रह राखेपछि कहाँबाट चाहिँ विद्यालय बन्छ? त्यहाँ सबै विचार र आस्थाका शिक्षकहरूलाई समेटेर अगाडि लिएर जान सक्ने, सबैको क्षमता पुरै चाहिँ स्कुलभित्र खनाउन सक्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यसो भयो भने विद्यालय राम्रो बन्छ। आस्था र विचार राख्दैमा चाहिँ त्रुटि होइन, आस्था र विचार राख्न पाउँछ, तर आस्था र विचार अनुसारका ती चाहिँ राजनीतिक चेतका कुरा विद्यालयभित्र ल्याउनु हुँदैन। जसरी मैले अघि भने जुत्ता लगाउने चिज हो, तर लगाउने चिज भनेर बिस्तारा जाने बेला जुत्ता खोल्नुपर्छ। त्यस्तै आस्था र विचारका कुरा पनि विद्यालयदेखि बाहिर, गेटदेखि बाहिर राख्नुपर्छ, भित्र गएर होइन। एउटा हेड टिचरले जुन त्यहाँ प्रशासनिक चाहिँ जुन दक्षता देखाउन नसक्ने बित्तिकै त सबै यो एउटा उद्योगसँग जान्न सकिन्छ स्कुललाई। त्यहाँ चाहिँ इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ। उद्योगमा पनि त्यही हो। हामीले त्यो विद्यालयभित्र पनि के हो त भन्दा राम्रो विद्यार्थी, उचित उमेर अनुसारको, उसको क्षमता अनुसारका विद्यार्थीहरू इनपुट गर्ने हो है, इन्टेक गर्ने हो। त्यहाँ विभिन्न किसिमको वैज्ञानिक खालका योजनासहितका हामीले के गर्ने हो, त्यहाँ प्रोसेस मिलाउने हो र त्यसपछि हामीले आउटपुट कस्तो चाहिँ समाजलाई कस्तो जनशक्ति आवश्यक परेको छ त्यस्तो चाहिँ आउटपुट गर्ने हो। हामीले आउटपुट गरेका जुन विद्यार्थीहरू मार्केटमा गएर खोसाखोस हुन्छ तब उद्योग चाहिँ माथि लाग्ने हो। उद्योगबाट उत्पादित विषयवस्तु अथवा वस्तुहरू मार्केटमा एकदमै बिक्न थाल्यो भने उद्योगहरू फस्टाउँछन्। विद्यालय पनि त्यही हो। विद्यालयबाट उत्पादित जनशक्ति जुन हुन्छ त्यहाँबाट उत्पादित विद्यार्थी जहाँ पनि खोसाखोस छ, ल मेरो विद्यालयमा आऊ, मसँग आऊ भनेको छ, कम्युनिटीमा पनि गएर भिजेको छ, त्यस्तो विद्यार्थी उत्पादन गर्ने खालको चाहिँ विद्यालय बनाउनका लागि पहिलो कुरा हेड टिचर एउटा प्रशासक त हुँदै हो त, उसको जिम्मेवारी नै प्रशासन सञ्चालन गर्ने हो। मेन चाहिँ कुरामा ऊ कमजोर भयो भने त उसले उत्पादन गर्ने विद्यार्थी राम्रो हुन सक्दैन, राम्रो भएन भने त्यो विद्यालय राम्रो मानिँदैन। त्यस कारणले असल प्रशासक पनि हो। अब मैले भन्छु त्यो तिनवटा गुणयुक्त शिक्षक प्रधानाध्यापक हुनुपर्छ भनेको योजनाकार हुनुपर्छ, प्लानर के भनौँ त्यो भएन भने काम लाग्दैन। त्यस्तै गरेर व्यवस्थापक हुनुपर्छ, उसले हरेक चिजलाई व्यवस्थापन गर्न, शिक्षक, विद्यार्थी, त्यहाँका चाहिँ अभिभावक, त्यहाँको भौतिक पूर्वाधार सबै व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसपछि सबैलाई लिड गर्न सक्ने पनि, अरूलाई नेतृत्व दिन सक्ने क्षमता पनि हुनुपर्छ। यति भएपछि राम्रो हुन्छ विद्यालय। अब यसको मतलब म आफू जसरी म नियुक्ति भएको, वास्तवमा मेरो नियुक्ति पनि बडा चुनौतीपूर्ण नियुक्ति हो मेरो। विद्यालयको हेड टिचरले आफ्नो विद्यालय विकासको योजना चाहिँ पेस गर्नुपर्ने हुन्छ, विकास प्रस्ताव चाहिँ लिएर जानुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिले त्यो प्रस्तावलाई राम्रोसँग बिना पूर्वाग्रह राम्रोसँग विश्लेषण गरिनुपर्छ र जसको चाहिँ विकास प्रस्ताव राम्रो छ त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यहाँको हेड टिचरको रूपमा नियुक्ति गर्नुपर्छ। यहाँ त अब त्यो खालको छैन, म सिनियर, म जुनियर, या म फर्स्ट क्लास त सेकेन्ड क्लास यी आदि भन्ने चलन छ। तर त्यो होइन, त्यो फर्स्ट क्लास भएर पनि उसका नेतृत्वदायी क्षमता नहुन सक्छन्, उसको योजनाकार बन्न सक्दैन होइन। त्यतिखेर व्यवस्थापनमा उसको कमजोरी हुन सक्छन्। फर्स्ट क्लास हुनु नै हेडमास्टरको लागि योग्यता होइन। त्यस कारणले थर्ड क्लाससँग पनि के हुनसक्छ, योग्यता क्षमता हुनसक्छ, उसँग पनि त्यो चाहिँ नि लिडरसिप गर्ने चाहिँ नि त्यो विद्यालयलाई राम्रो बनाउन सक्ने क्षमता हुनसक्छ। त्यो उदाहरण रूपमा हामीले कालिकामै चाहिँ प्रयोग गरिरहेछौँ। सेकेन्ड क्लास टिचरहरू सहायक हुनुहुन्छ, अन्य अरू काम गरिरहनु भएको छ। थर्ड क्लास विकास प्रस्तावका आधारमा थर्ड क्लास टिचर अहिले चाहिँ मावि शिक्षक अहिले चाहिँ त्यहाँको चाहिँ हुन्छ, प्रभाव हुनुहुन्छ, राम्रै गर्नुभएको छ। मैले जस्तो बुझाएको पनि त्यस्तै किसिमले परिचालन गर्नुपर्छ। अहिले पनि विद्यालय चाहिँ सर्वोत्कृष्ट विद्यालयको रूपमा सम्मानित भएको छ। त्यो हुनाले मैले के भन्छु भने यहाँ चाहिँ विद्यालय राम्रो बनाउने कुरामा सबैको सकारात्मक सोच हुनुपर्छ। उसले गर्यो मैले पाइनँ भन्ने होइन। यहाँ जोसँग क्षमता छ त्यो उसले लिड गरोस्, हामीले आफ्नो चाहिँ क्षमता त्यहाँ पोख्न पाइयोस् भन्ने हिसाबले विद्यालयमा चाहिँ प्रधानाध्यापकको नियुक्ति हुनुपर्छ र उसले भरपुर मात्रामा त्यहाँको टिम परिचालन गरेर यो वा ऊ नभनिकन त्यसलाई चाहिँ पुरै चाहिँ शैक्षिक उपलब्धि स्तर माथि उठाउनका लागि, विद्यालयको विकासका लागि चाहिँ त्यसले उसले परिचालन गरेर जानुपर्छ। यसो भयो भने विद्यालय राम्रो बन्न सक्छन्। अनि यसको जनशक्तिमाथि पनि यो जुन चाहिँ अहिलेको चलिरहेको परिपाटी छ, त्यो परिपाटीका कारणले जनशक्तिमाथि पनि क्वेसन त उठ्छ नै। किनभने यहाँ चाहिँ भाइ भतिजा नाता गोता चाहिँ भनौँ न विभिन्न प्रक्रियाले विद्यालयभित्र छिराउने प्रवृत्ति छ। त्यो प्रवृत्ति भएको हुनाले त्यो चाहिँ त्यहाँभित्रको फ्याकल्टिजहरूमाथि क्वेसन उठ्न सक्छ। तर एउटा कुरा सत्य कुरा के हो भने एउटा शिक्षक खुसी भएर क्लासभित्र पस्दाखेरि त्यो क्लास प्रभावकारी बन्छ। यो मर्मलाई सरकारले बुझ्नुपर्छ, त्यहाँको प्रशासकले बुझ्नुपर्छ, सबले बुझ्नुपर्ने विषय यही हो कि एउटा टिचर बेखुसी भएर अनि उसले चाहिँ निराश भएर क्लासभित्र गएर त्यसले राम्रो पर्फर्मेन्स दिन सक्दैन। त्यो हुनाले शिक्षक खुसी भएर अत्यन्तै हर्ष उल्लासका साथ क्लासभित्र पस्ने वातावरण बनाउनुपर्छ। त्यो विद्यालय प्रशासकले नै हो, सरकारले नै हो। शिक्षक खुसी नबनाएसम्म क्लासरुम प्रभावकारी हुँदैन। नीति राम्रो बनाएर के गर्नुहुन्छ? नीति त असाध्यै राम्रो छ, तर क्लासरुम चाहिँ क्लासभित्र गएर क्लास इफेक्टिभ भइदिएन भने त त्यो नीति त काम लागेन त। अन्ततोगत चाहिँ प्रयोग हुने भनेको क्लासरुमभित्रै हो। क्लासरुमभित्र एउटा शिक्षक खुसी भएर प्रवेश गरेको शिक्षकले क्लासरुमलाई इफेक्टिभ बनाउँछ, त्यो टिचिङ लर्निङ प्रोसेसलाई एकदम प्रभावकारी ढङ्गले उसले चाहिँ प्रयोगमा ल्याउँछ। अब जब बेखुसी भएर अब त्यहाँनिर दिन काट्ने काल पर्खने किसिमले जाने शिक्षकले वास्तवमा क्लासरुमलाई इफेक्टिभ बनाउन सक्दैन, विद्यार्थीलाई चाहिँ प्रभावकारी ढङ्गले सिकाउन सक्दैन। जसका कारणले विद्यार्थीले सिकेनन् भनेको शिक्षकले सिकाएनन् हो, विद्यार्थी फेल भयो भनेको शिक्षक पनि फेल भएको हो। त्यो हुनाले यो कुरालाई चाहिँ राम्रोसँग आत्मसात गरिनुपर्छ। शिक्षकलाई कसरी खुसी बनाउन सकिन्छ है, त्यो एउटा पैसाले मात्रै खुसी होइन, उसलाई मान सम्मानका कुराहरू छन्। एउटा प्रधानमन्त्रीले बोल्ने बेलामा यस्ता शिक्षकलाई समर्थ के अरे बढुवा गर्ने, यस्ता शिक्षकलाई तलब बढाउनु पर्ने, जसले यति पर्सेन्ट रिजल्ट दिएछन् भने दुध कारेर तिनलाई रिसाउन हालेर त्यो चाहिँ विद्यालय राम्रो हुन्छ, शिक्षकले राम्रो गर्छन् भन्ने पक्षमा म छँदै छैन। शिक्षकलाई सम्मान चाहिएको छ। पैसाको कुरा त पैसाको पनि हो, एउटा कुरा हो, उनीहरूको तलब यी आदि कुरा। मेन कुरा शिक्षकलाई सम्मान चाहिँ हुनु जरुरी छ। विश्वमा जति विकसित मुलुक छन् त्यहाँ चाहिँ सबभन्दा सम्मानित पेसा शिक्षक बन्न पुगेको छ। तर हाम्रो देशमा शिक्षक किन यति चाहिँ अपहेलित छ, जसका कारणले शिक्षा बिग्रिरहेको छ। त्यो हुनाले शिक्षकलाई सम्मान गर्ने खालको राज्यले एउटा नीति नबनाएसम्म मैले यो समाधान देखेको छैन। त्यो हुनाले शिक्षकले आत्मसम्मान चाहन्छ र सबैबाट सम्मानित भएर क्लासरुमभित्र खुसी भएर जान चाहन्छ भने अथवा पुग्न पाउँछ भने क्लास प्रभावकारी हुन्छ, त्यसले उत्पादन गर्ने जनशक्ति पनि प्रभावकारी नै हुन्छ। यो चाहिँ नि के हो त भन्दाखेरि मुख्य कुरा भने हामीले त्यसको दोष शिक्षक मात्रै थोपारेर हुन्न कि त्यो शिक्षक नियुक्ति गर्ने निकाय छ, त्यसलाई अनुगमन गर्ने निकाय छ, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ ट्रेनिङ दिने निकायहरू छन्, त्यसलाई अपडेट बनाउने हरेक खालका निकाय छन्। खै त्यसको काम भएको जो चाहिँ सक्दैन, जसले चाहिँ अहिलेको पुस्तासँग चाहिँ भनौँ न समीपमा रहेर त्यो टेक्नोलोजी प्रयोग गरेर विद्यार्थीहरूलाई सिकाउन सक्दैन भने त्यो शिक्षकलाई किन चाहिँ त्यहाँ राखिरहनु पर्यो? शिक्षकलाई सम्मानित तरिकाले ल सर तपाईँ चाहिँ अब यो चाहिँ टेक्नोलोजी अनुसार तपाईँ जान सक्नु भएन, तपाईँलाई हार्दिकतापूर्वक बिदाई गरिन्छ, बिदाई गरिदिनुहोस् न। कसले सिकाएको छ? सरकारले निर्णय गर्न सक्दैन। अहिलेसम्मको सेवा सुविधा जुन पाइरहनु भएको छ त्यस तपाईँले गरेको राष्ट्रको लागि गरेको सेवालाई तपाईँलाई हार्दिक धन्यवाद छ। तपाईँलाई चाहिँ आजको मितिदेखि तपाईँलाई अहिलेसम्मको कामलाई धन्यवाद दिँदै आजको मितिदेखि चाहिँ अवकाश दिइएको छ भने दिए भयो नि त, सम्मानसहित पठाइदिए भयो नि त। मैले त्यही हुनाले सम्मानको कुरा गरेको छु। नसकी नसकी सेकेर सेकेर्दै गएर स्कुलमा क्याम्पसमा गएर चाहिँ धर्ना टेक्न पर्ने वातावरण त सरकारले बनाएको छ। न त्यहाँ अनुगमन छ न निगमन छ। कुनै राजनीतिक पार्टीको झोला बगे आधारमा ऊ सर्वश्रेष्ठ छ त्यहाँ, त्यसैले मन्टो हल्लाएर बसेको छ, अनि कहाँबाट हुन्छ? त्यो हुनाले उसको क्षमताका आधारमा उसलाई नेतृत्वमा लैजाने, क्षमताका आधारमा उसलाई क्लासरुममा त्यही किसिमले प्रभावकारी ढङ्गले खुसी बनाएर पठाउने, विद्यालयभित्र चाहिँ अनुगमन निगमनका कुराहरू चाहिँ तालिमका कुराहरू होइन, टेक्नोलोजीका कुराहरू लैजानु पर्यो नि त, त्यो चाहिँ पुगिरहेको छैन। त्यस कारणले तपाईँले भन्नुभयो जुन चाहिँ अहिलेको नयाँ पुस्ताले जुन चाहिँ खालको चाहिँ शिक्षाको चाहिँ टेक्नोलोजीको माग गरेको छ, त्यो टेक्नोलोजी अनुसार आफूलाई अपडेट गर्न सक्दैन भने त्यो शिक्षक वास्तवमा बोझको रूपमा हुन्छ। त्यो बोझ शिक्षकले, बोझिलो शिक्षकले अहिलेको शिक्षालाई उ गर्न सक्दैन। त्यो कुरालाई चाहिँ म सम्मान गर्न चाहन्छु।
अनि सर
मैले त म आफू प्रधानाध्यापक हुँदाखेरि नै मैले त्यो आरोप भोगेको हो। किनभने हामीले 9 क्लासमा भर्ना गर्थ्यौँ। दुईवटा कुराले मलाई पिरोल्यो। एउटा कुरा त 9 र 10 त्यहाँ पढेर एसी गरेकाले स्कलरसिप पाउने, मेरो नर्सरीबाट धुलो खेलाउँदै आएको विद्यार्थी अब जसले त्यो स्कलरसिप पाउने ताबेदार हो त्यसले स्कलरसिप पाएको छैन। 9मा टक्रक्क आएर चाहिँ भर्ना भएकोले स्कलरसिप पायो। त्यस कारणले मैले त्यो वर्ष 2073 सालबाट मैले 9 क्लासमा भर्नै बन्द गरिदिएँ। 9 क्लासमा भर्ना गर्न छोडेँ। जो विद्यार्थी तलबाट आएको छ उसैले मात्रै स्कलरसिप पाउनुपर्छ, एउटा कुरा। अर्कोतिर त्यो आरोप थियो हामीलाई, हामीले तयार गरेको विद्यार्थी लिएर गएर यिनीहरूले रिजल्ट निकाले, ल हाम्रै विद्यार्थी तयार गर्छौँ भनेर हामीले तयार गर्यौँ। मैले तपाईँलाई उदाहरण दिन्छु, कान्तिपुरले हाइलाइट गरेको गङ्गा जमुना, जो कालिकाको चाहिँ जुम्लिया नानी हुन्, दुइटै एमबिबिएसमा चाहिँ नाम निकालेर दुइटै डाक्टर भइसके, तिनी नर्सरीबाट पढेका विद्यार्थी हो नि त। आशा खनाल अहिले इन्जिनियरिङ क्याम्पसको चाहिँ पढाइरहेछ, त्यहीँबाट मैले त्यहीँबाट उत्पादन गरेको विद्यार्थी हो, नेपाली मिडियम पढेर आएको विद्यार्थी हो। किन गर्न सक्दैनन्? सकिन्छ। हाम्रा आफ्नै उत्पादनले राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ चर्चा पाउने गरिकन रिजल्ट दिएका छन् है। त्यस कारणले मैले त के भने त्यो आरोपभित्र केही सत्यताहरू छन्। 8 क्लाससम्म चाहिँ निजी विद्यालयमा, संस्थागत विद्यालयमा पढ्ने र 9मा गएर 9 र 10 पढेर चाहिँ एसईमा यति जिपिए ल्यायो भनेर छाती पिट्ने, यो चाहिँ जुन आरोप छ त्यसभित्र सत्यता छ। त्यसलाई कालिकाले भने त्यसलाई चाहिँ जमानामै अन्त्य गरिदिया हो कि हामीले 9 क्लासमा भर्नै गर्दैनौँ। हामीले 4, 5, 6 तिनवटा क्लासमा भर्ना गर्छौँ र नर्सरीमा भर्ना गर्छौँ। नर्सरीमा एकैचोटि 150 200 विद्यार्थी एकैचोटि ल्यायौँ भने त्यही विद्यार्थीलाई तयार गरेर हामी कहाँ फेल हुने भन्ने हुँदैन, विद्यार्थी त्यसलाई अपग्रेड हुँदै जान्छन्। र 4, 5, 6मा अलि माथिको ब्यालेन्स मिलाउनको लागि पनि मैले भने तपाईँलाई प्री प्राइमेरीभित्र प्राइमेरी लेभलमा 1300 विद्यार्थी पढिरहेछ त्यहाँ, अनि समानान्तर भएन त। माथि चाहिँ हामीले 600 700 विद्यार्थीलाई लगेर एसएलसी दिलाउन त हाम्रै आफ्नै विद्यार्थीले एसईई दिन सक्ने भयो नि त। त्यो हुनाले यो प्यारलल क्लासरुम सहितको विद्यालय भनेर अथवा समानान्तर भनौँ न क्लासरुम सहितको स्कुल भनेर मैले परिकल्पना गरे हो त्यति बेला। र त्यति बेलै चाहिँ मैले त्यहाँबाट सुरुवात भएको अहिलेसम्म पनि हामी कहाँ के छ 4, 5, 6मा भर्ना गर्छौँ। बगैँदा हाम्रो यति सिट खाली छ, जहाँ ड्रप आउट हुन्छ, बाबुआमा सरुवा भएर कतै जान्छ, बच्चा बच्ची लिएर जान्छन् भने त्यो ठाउँ खाली ठाउँ त एउटा अभिभावकले पढ्न पाउनु पऱ्यो नि त। अझ अहिले हामीले के भनेको छ, हामीले किन पढ्न नपाउने सामुदायिक स्कुलमा भनेर जुर्की मुर्की गर्ने आउने पनि छ। तर हामीले के भन्नु, तपाईँ आउने नै हो भने नर्सरीबाट आउनुहोस् न, फ्री हामीले एक वर्षको शैक्षिक सामग्री पनि फ्री गरिदिएको छ, भन्नु तिनीहरू ड्रेस पनि फ्री गरिदिएको छ, खाजा खर्च हामीले दिइरहेछौँ, तपाईँहरू आउनुहोस् न नर्सरीबाट। नर्सरीबाट नआउने 3-4 क्लाससम्म तपाईँहरू उता चाहिँ नि निजीमा पढाउनु भयो, संस्थागतमा पढाउनु भयो। अहिले आउँदाखेरि त अब के गर्ने, हामीसँग त फुल भइसकेको छ, तलैबाट आएको विद्यार्थी फुल छ, आए पढिरहेको विद्यार्थीलाई हटाउनु मिलेन। अब त्यहाँ माथि राखौँ भने हाम्रो भौतिक पूर्वाधारले भेट्दैन, शिक्षक पुग्दैन, क्लासरुम पुग्दैन। त्यो हुनाले तपाईँहरूले तलैबाट ल्याउनुहोस् भनेपछि बल्ल अभिभावकले चित्त बुझाउन थाल्नु भएको छ। र तलै हेरेर सबभन्दा हामीले त्यो सरस्वती पूजाको दिन चाहिँ हामीले भर्ना गर्छौँ। मलाई लाग्छ 2 घन्टाभित्रमा हाम्रो कोटा पुरा भइहाल्छ। एउटा भनौँ हामीले त्यसरी चाहिँ गरिरहेछौँ। त्यो हुनाले मैले भने नि, आफ्नो विद्यालयलाई कस्तो बनाउने भन्ने कुरा हेड टिचरले प्लान गर्ने हो। हामीले त्यो प्लान किन आरोप थियो त हामीलाई, म हेड टिचर हुँदै यहाँ हामीले बनाएको तयार गरिदिएको विद्यार्थीलाई लगाएर जिपिए ल्याएर छाती पिटिया छन् भन्ने थियो। जब 9 क्लासमा भर्नै बन्द गरिदिएँ मैले, त्यसपछि गएर तल 4, 5, 6मा मात्रै भर्ना गर्ने थालियो। त्यसपछि त हाम्रो विद्यार्थी भयो नि त, हामीले हाम्रा विद्यार्थी तयार गरेर लिएर गएर अब अहिले पनि मलाई लाग्छ 211 जना विद्यार्थीले जिपिएससी 3.6 भन्दा माथि छ होइन, 7 जनाले जिपिए 4 ल्याएको छ, 3.9 भन्दा माथि लिएर आउने विद्यार्थी नै 16-17 जना छन्। त्यो त राम्रै हो त रिजल्ट त। अब कस्तो छ भन्नुहुन्छ भने हाम्रो विद्यालयमा त्यो चाहिँ राष्ट्रिय रूपमा नेपालको सर्वोत्कृष्ट विद्यालय घोषित हुँदाखेरि पनि हामीले बाजा गाजा यी आदि केही गरेका छैनौँ। जिपिए 4 यति ल्याए विद्यार्थीले भनेर रिजल्ट त आउट गर्नै पर्यो, किनभने सरकारले गरेको आउट हो।
अब त्यसलाई आउट गरेर त्यहाँका स्कलरसिपका प्रावधानहरू छन्, किन प्रतिस्पर्धा विद्यार्थीले गरोस्, राम्रो गर्नलाई प्रतिस्पर्धा गरोस् भनेर त्यहाँ अब कैयौँ अभिभावकले 20 लाख रुपियाँसम्म चाहिँ अक्षय कोष राखिदिएर त्यसको चाहिँ पैसा ब्याज हुन्छ, ब्याज चाहिँ त्यो सर्वोत्कृष्ट अङ्क लिएर आउने विद्यार्थीलाई वितरण गर्नेछ, त्यो वितरण गरे होला हैन। अब ती सबै विद्यार्थीलाई समान रूपमा सम्मान गरेका छ, कोही विद्यार्थीलाई पनि तलमाथि नगरिकन सबैलाई सम्मान पनि गरेका छ। जहाँसम्म लाग्छ अलिकति चाहिँ जिपिए 4 ल्याउनलाई हाइलाइट गरेर ती चाहिँ एनजीमा परेका विद्यार्थीलाई निरुत्साहित गराउने जुन प्रवृत्ति छ त्यसमा मेरो टोटल्ली असहमति छ, त्यस्तो गर्न हुँदैन। पहिलो कुरा मलाई के लाग्छ भनेपछि अहिले चाहिँ एनजीमा परेको विद्यार्थी पास गरिसकेपछि भोलि बिहान गएर टप्न सक्ने कैयौँ उदाहरण हामीले दिन सक्छौँ, हरेक ठाउँमा त्यसरी गर्न सक्छन्, त्यो उनीहरूलाई निरुत्साहित गर्नु हुँदैन। त्यो कुरामा मेरो पनि असहमति छ र त्यो जो गरिएको छ त्यो चाहिँ राम्रो होइन। जसले चाहिँ जिपिए धेरै ल्यायो भनेर बाजा गाजा गरेको छ, दुनियाँ छ, जिपिए 4 ल्याउने विद्यार्थीलाई गाडीमा हालेर गुनाएको छ, त्यही विद्यालयबाट परेका चाहिँ त्यो एनजीमा परेका विद्यार्थीहरूको मनस्थिति के भयो होला भन्ने कुरा हेक्का नराख्नेहरू वास्तवमा चाहिँ शिक्षा क्षेत्रमा राम्रोसँग त्यसलाई सकारात्मक ढङ्गले हेर्ने हो भन्ने मलाई लाग्दैन। मेरो भनाइ यति नै हो।